तेरिका यार, के हो यस्तो? घाइते अगाडि हुनुहुन्छ सर, यता चाहिँ हुनुहुन्न। हजुर, सिकिस्त घाइते छैन सर। लिङ्गो लिङ्गो जलै दाइ। ए
यसो गर्नुपर्छ या बाबु। ए भाइले कहाँ ताके जस्तो हुन्छ त यार।
अँ हेट सर
ओ my God, लिङ्ग जाने भयो बाबु।
लिङ्गो गयो, लिङ्गो गयो, लिङ्गो लिङ्गो लिङ्गो।
ए
ए ए बुढा नसर है, मोबाइल खोज्यो मोबाइल।
अनि लिङ्गो गएपछि अलिक डर लाग्छ कि।
आमै राम्रो लिङ्गो गयो त यार।
अनि यो हालेकै छड्की छ कि बाबु?
यो मचिना चाहिँ होइन, अलिअलि यसो आस्ते आस्ते खेल्न चाहिँ हुने छ।
जम्मा त्यति रहेछ।
अँ
कति वर्ष पछाडि नि
आमै त
नभए त।
ल ठिक छ ल।
ए हो बाबु।
को म
खेल्नु न
होइन दाइ, म खेल्दिनँ नि।
अलिअलि खेल्नु, के अरे खेल्नु न जानु।
हाम्रो गाउँघरमा चाहिँ मौरी पालन यसरी हुन्छ हजुर। टक्क मौरीको घर राख्यो होइन बरन्डामा अथवा घरको खोपामा, अनि सर्र मौरीहरू यहाँबाट उडेर जान्छन्। अनि वरिपरि भएका यी रुख बिरुवाहरूका होइन यस्ता फुलहरूका विभिन्न वनस्पतिहरूका रसहरू चुसेर आउँछन्। अनि फेरि सट्ट लाएर आफ्नो घरमा पस्छन् अनि टक्क लाएर मह बनाउँछन्। त्यही कारणले त एकदमै स्वस्थकर हुन्छ कि गाउँको मौरी पालनका महहरू। यसलाई चाहिँ हाम्रोतिर बिस्कुन सुकाएको भन्छ क्या। घाममा म्याटिया कुनै पनि सामानहरू ओछ्याएर होइन अथवा मान्द्रो ओछ्याएर मकै सकै सुकाउने यताउतालाई चाहिँ बिस्कुन सुकाउने भनिन्छ। हाम्रो गाउँघरमा चाहिँ यस्तै हुन्छ यो। ल आँगनी बिस्तारो, आँगा बिस्तारै हेर या चङ्गेन बिस्तारै सेकै छैन अनि गानी चिज बिचमा हाल
नागा चाहिँ बिचमा हाले यो ल ल ल वाङले चाहिँ मान्छे nga काबी रूप त हामी ठुली चाहिँ निर्माणले त मान्छे धन्न रूप त भाइ।
तल तल चाहिँ ल ल
ल ल अँ तिलमा दुई ताल मान म बिया। अँ ल ल बिस्तारो झर्थ्यो।
ल सो ल सो ल। यो माङ्काल गाउँपालिका वडा नम्बर 4 को खानी डाँडा भन्ने स्थानमा छु। यहाँबाट देख्नु भएको यो सिधाको यो माथिको होइन, यो तलको यो जुन घरहरू अलिअलि देखिन्छ, क्यामेरामा देखिन्छ देखिँदैन, यो घरहरू अलिअलि देखेको ठाउँलाई चाहिँ थलागाउँ एरिया भन्छ होइन। यो थलागाउँ एरिया, यो माथि माथि गइसकेपछि त्यहाँ थली एरिया भन्छ। त्यहाँ सबभन्दा माथि चाहिँ हाम्रो माइला बाउ रहनुहुन्छ अनि बिचतिर दाइहरू अनि अरू इष्टमित्रहरू हुनुहुन्छ। त्यहाँ चाहिँ सिधा त्यो ठाउँमा चाहिँ मेरो हातले देखाएको सिधा त्यो ठाउँलाई चाहिँ थलागाउँ भन्ने त्यो ठाउँमा चाहिँ त्यो एरिया नै ससुराली एरिया। अनि तल चाहिँ अब हाम्रो दाइको घर हो त्यो रातो है। अनि यसलाई यो गान्डुपोखरी एरिया भन्छ भित्रको एरियालाई चाहिँ, यो खोजलाई। अनि यहाँबाट देखिरहेको त्यो माथिको सबभन्दा उताको सबभन्दा माथिको डाँडा हो त्यो बेथान चोक, नारायण स्थान भएको ठाउँ माथिको डाँडा हो। त्यहाँ चाहिँ विशेष गरी स्थानीय तथा बाह्य पर्यटकको अहिले पनि घुइँचो लागिसकेको छ। त्यो बिस्तारै बिस्तारै प्रचार प्रसार भएर अगाडि गइरहेको छ। अनि यो देखेको यो थलागाउँको ठ्याक्क उतापट्टि चाहिँ तल गहिरोमा चाहिँ रहेको छ हाम्रो बेथान चोक के अरे तिनतले झरना। अनि गाउँमा अहिले यो खेतीपातीको काममा चाहिँ यो अहिले तोरी सोरी यताउता उम्रिरहेको रहेछ बारीतिर। अनि आज चाहिँ हामी अब टिकट सिकट नभए पनि यसो ससुराली घरतिर छिरौँ न भन्ने हेतुले चाहिँ यहाँ एउटा दाइको घरमा आएका थियौँ। खानपान सकिसकेपछि एकछिन यहाँतिरको यसो भिडियो खिचाउन भनेर चाहिँ उ गरेको। अब ठ्याक्क मेरो यो साइडमा चाहिँ, यो साइडको माथि डाँडामा चाहिँ तामाङ लोङतोक गुम्बा, कालेश्वरको ललितपुर जिल्लाको तामाङ लोङतोक गुम्बा चाहिँ ठ्याक्कै यहाँ माथि डाँडा रहेको छ। अस्ति म गएको पनि थिएँ होइन, मेरो अघिल्लो भिडियोमा छ। यस्तै छ हाम्रो गाउँ चाहिँ, वरिपरि यसरी डाँडा काँडाले घेरिएको होइन। अनि मेरो घर चाहिँ ठ्याक्कै यहाँबाट यो डाँडाको तल पर्छ। वरिपरि डाँडाले घेरिएको यो सानो उपत्यका जस्तो छ के, पहाडै पहाडले घेरिएको बिचमा रमाइलो छ है। म चाहिँ अहिले एकछिन फेरि च्याम्याङ बेसीमा बजारसम्म गएर आउनुपर्ने भयो क्या, एकैछिन काम आइपऱ्यो। त्यहाँ चाहिँ फेरि हाम्रो सानो भान्जीको बर्थडे थियो रे, त्यो भएर त्योसम्म गएर एकछिन आउँछु। दिउँसोबाट बोलाइरहनु भएको थियो, तर कता कता के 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 भयो खै, घरमा नि काम व्यस्त व्यस्त भयो। अनि यता नानी पनि के अरे नानी बाबुहरू पनि भाइ बुहारीहरू पनि आज काठमाडौँतिर अहिले भर्खरै लाग्नुभयो। अनि त्यो कारणले गर्दाखेरि फुर्सदै मिलेन कि, झर्न त अघि नै झर्ने भनेर गरेको हो। ल एकैछिन त्यहाँसम्म पुगौँ अनि फर्काउँला भन्ने हेतुले एकैछिनको लागि भए पनि झरेको हजुर च्याम्याङ बेसीमा। गाह्रो छ नि हो मलाई, गाह्रो छ।
धेरै पढेर आमाको नाक राख्नु, बाबाको नाक राख्नु, अनि सर्ता आङ्गीलाई सम्झेर धेरै धेरै टिकटक बनाउनु जस्तो हुनु, अनि भाइरल हुनुपर्छ। सर्ता आङ्गी र सायुरी ल धेरै पढेर ज्ञानी हुनु ल।
आशिष चाहिँ
मम्मीलाई दिनु है।
लसो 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 लसो।
कतिवटा भयो?
राम्रो छ होइन त?
बासँग हिन्दी बोल्नु नि त एकछिन। कि पाला दिउँ।
किन नाइ भने तपाईँको नखिच्नु?
हो अनि भइहाल्छ।
अनि यति राम्री मान्छेको फोटो नखिचेर मैले कसको फोटो खिच्नु हौ?
आफ्नै हातको फोटो, आफ्नै रिङको फोटो खिच्नु।
होइन, राम्री मान्छेको फोटो नखिचेर कसको खिच्नु त अनि मैले?
मलाई बुबाले पिट्यो।
त्यही त
मान्छेहरू हेर्नु न।
हो त। म काठमाडौँ जानलाई भयो भनेर यिनीहरू रोएर उल्का घोप्टो परेर ल हेर सुक गरेर म काठमाडौँ जानलाई भनेर रोको। अरे यत्रो हेर, यत्रो यत्रो भइसक्यो छोरी रोएर। ए प्रभु, किन रोको हो त्यसरी? बाई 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 छोरी। के भयो? म तँलाई मिलाउँछु मम्मी। ल खोइ एन्जिला खोइ, बाई। ल चाहिँ सोया चाहिँ प्रजिलो। ल छोरी है, आमालाई प्रजी है दादी, फोन हाल्नु ल।
घरबाट तल यो गान्डोबरको रोड भयो, ललितपुर काभ्रे दुवैलाई टच गर्दै हिँड्ने गान्डोबरको रोड हो। यहाँबाट सिधा तल गइसकेपछि उतापट्टि देखेको त्यो रातो घर पारी भित्तामा त्यो ललितपुर एरिया हो। यतापट्टि फेरि काभ्रे, उतापट्टि ललितपुर हो। हामी ललितपुरमा बस्छौँ। अन्त हाम्रो रुपेश भान्जाको भैँसीहरू यहाँ हो गोठ। यहाँ हेर्न, त्यहाँदेखि यहाँ तलसम्म छ गोठ। कति 105वटा पुग्यो होइन भने लाउरे भैँसीहरू कि 500वटा भने यहाँ हो। ल भैँसी नै भैँसी, यत्रो फार्म खोलेको छ।
हेलो।
आमामामामामा, तिनतले झरना घुम्न आएका व्यक्तिहरू सलल गर्दा हात फिजाएर हिँडिरहेछ पछाडि बसेर। यसलाई चाहिँ थलागाउँ एरिया भन्छ हजुर। यो म उतापट्टि भेगबाट यतापट्टि थोरै यता आइसकेँ, उतापट्टि ललितपुर देखिन्छ भने यो बेल्ट चाहिँ सबै के भन्छ काभ्रे हो। ठ्याक्क उयो माथि डाँडाको चुचुरोबाट सर बगेर आएको पानी होइन, एकदम स्वच्छन्द पानी तल सबभन्दा तल यो बारी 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 हेर्नुहोस् त, ठ्याक्क बारी ट्याक्क इन्डिङ भएपछि तल पारी भित्तामा देख्नुहुन्छ नि तिनतले झरना, त्यही हो। त्यो झरनामा अधिकांश व्यक्तिहरू घुम्न आउनुहुन्छ। मैले पनि घुमेँ यसपालि र मैले यसको भिडियो पनि बनाएर हालेको छु, योभन्दा अगाडिको भिडियोमा हेर्नु होला, एकदमै राम्रो छ। यहाँ धेरै व्यक्तिहरू घुम्न आउनुहुन्छ यो ठाउँमा चाहिँ। अहिले चाहिँ हामी अब यहाँबाट यो यहाँ चाहिँ दुईवटा रोड छ क्या, एउटा त्यो माथि त्यो भन्ज्याङलाई गोभान्ज्याङ भन्छ होइन, त्यहाँबाट सर्र लाएर अलिकति तल आइसकेपछि एउटा यो माथिको बाटो माथि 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 माथिबाट आउने बाटो छ एउटा, यहीँ आइपुगिन्छ। अहिले जहाँ बसेको छु म त्यहाँ आइपुगिन्छ। एउटा तल तलबाट आउने बाटो छ, त्यो पनि यहाँ आइपुगिन्छ क्या। दुईवटा जुन बाटोबाट आउनु भए पनि आउने बाटो चाहिँ एउटै हो। हामी त्यो डाँडो गोभान्ज्याङ भन्छ, त्यो डाँडोलाई कटेर त्योभन्दा हामी उता कटिसकेपछि हामी ढुङ्खर्क पुग्छौँ। थलागाउँबाट तेर्सो यो निकाल डाँडासम्म चाहिँ हामी तेर्सो आयौँ होइन। अब हाम्रो तेर्सो बाटोको चाहिँ करिब करिब इन्डिङ भइसक्यो। अब चाहिँ हामी बिस्तारो उकालो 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 जानुपर्ने हुन्छ। यो उकालो बाटोलाई चाहिँ अब हामी गोवा भन्ज्याङको उकालो बाटो भन्छौँ। ला हत्तेरिका यार, के हो यस्तो? ओ my God, sir त हत्तेरिका
घुम्ने
गाइज, गाडी एक्सिडेन्ट भएछ आज यहाँ। हे प्रभु, हाम्रो गाउँबाट चाहिँ यता काठमाडौँतिर ढुङ्खरतिर आइरहेको गाडी यस्तो एक्सिडेन्ट भइदिएछ क्या। गाडीभरि यस्तो सामान छ, यस्तो छ यार। आमा, बा 14 6 70 77 नम्बरको यो जिप, हत्तेरिका। त्यति किन यहाँ मान्छेहरू अघिदेखि यस्तो देखिन्छु भने त यस्तो भएछ। हत्तेरिका यार, यहाँ फेरि यस्तो भिड छ नि, यस्तो ठाउँमा गाडी रोकिनु भनेको त धेरै राम्रो हो नि।
यसमा जान मिल्ने त त्यहाँ जाउँ न, अट्ने जाउँ।
दिदीको ब्याग छ त्यता ल्याइदिने ब्यागहरू चाहिँ। हत्तेरिका, धेरै चोट लाग्यो दिदी। यो घाइतेलाई चाहिँ राखिदिनु बरु,
यो गाडी सेफ छ।
होइन गाडी त सेफ हुन्छ, तपाईँ चिन्ता नगर्नु न, गाडी सेफ हुन्छ।
गाडी सबै गाडी त्यस्तो हुँदैन, नआत्तिनु।
अँ
एम्बुलेन्स आइसक्यो।
यो त्यतातिर पनि सुनेको छ हो यहाँसम्म।
अलिअलि सुनेको छ नि दिदी।
तपाईँको चोटै लागेको छ कि क्या हो?
चोटै लागेको छ, त्यही भएर ब्लड आएको।
रगत आएछ है,
तर त्यो ब्लड आएको राम्रो हो कि नआएको भन्दा?
फुटेर भित्र बस्यो।
ठाउँमा आएर कि फेरि यस्तो भिडमा आएर,
निकाल्दै हुन्छ, सकिन्छ भने
यसमा हुक एउटा यस्तो भयो नि
हे राम।
किन गइसक्यो?
नआउँछ गाडी त अब।
अनि एम्बुलेन्स त आइसकेको छ, उहाँहरू त जानुहुन्छ, केही छैन।
अहिले ब्यागमा मेरो केही पनि छैन, एउटा चार्जर हो।
भर्खर।
चाबी त भेटेन भन्नुभयो नि।
ल चाबी त भेटिँदैन, चाबी त्यो सानो चिज त्यो गाडी नउठाइकन भेटिँदैन कि,
यो सिसा किन फुटाइदिनु अगाडिको होइन?
त्यो नफुटिया सामान किन फुटाइदिनु त होइन,
जुत्ता त्यसो
जति सुरक्षित छ त्यति नै होस्।
चिप्लो भयो किन? ल भाग्यमानी हुनुहुँदो रहेछ बुवा, 100 वर्ष आयु छ।
हो हो नि दाइ।
यस्तो ठाउँमा
अनि यो त अहिले अहिले रुख देखेर मात्र हो दाइ, यो त सिधै तल हो नि फेरि,
कहाँ यो त अलिअलि उत्रिसक्यो, ऊ पलाएको मात्रै हो नि, सुनसरो छ नि यो।
पलाएको मात्रै केही छैन यहाँ त। उकालो जान खोजेको नचढेर ब्याग आएको, ब्याग आएपछि यहाँ पल्टेको। ल
मलाई लाग्छ त्यो उकालोमा गाडी गियर चेन्ज गर्ने बेला
गियर चेन्ज गर्ने बेलामा हो
ब्रेक फेल भयो अनि मासतिर पनि गएन त, आयो कि त
सल आयो
हो, अर्को एउटा ऊ त्यहाँ छ बाइक।
यो गाडी हो रे, ब्रेक फेल भएकै हो रे। चाबी भेटेन भन्नु
ब्रेक फेल भयो गाडी, नत्र त उकालोमा यो फोर व्हिल गाडी यसरी
फोर व्हिल गाडी या त्यही त भने। बा 14 च 70 77, बा 14 च 70 77 नम्बरको यो फोर व्हिल गाडी चाहिँ तालडुङ्गाबाट यता चाहिँ के भन्छ पनौती काभ्रे आउने क्रममा चाहिँ यहाँ निगाल डाँडा भन्ने ठाउँमा चाहिँ ब्रेक फेल भएर एक्सिडेन्ट भएछ। यस्तो ठाउँमा, यो ठाउँमा कुनै पनि तरिकाले चाहिँ बाँच्ने र बचाउन सक्ने सम्भावना होइन। घाइते अगाडि हुनुहुन्छ र यता चाहिँ हुनुहुन्न। हजुर, सिकिस्त घाइते छैन सर भनेको नि सबैको भाग्य हो कि, यो अडिने ठाउँै होइन।
बस है, बस है। बिरामी जति यहाँ बस्नु है, बिरामी जति यहाँ बस्नु, अर्को एक्स्ट्रा अर्को गाडीमा आउनु ल। जाउँ न सँगै।
किन हो मलाई?
बाला चाहिँ यहाँ प्रहरी जवानले चाहिँ बाइकमा राखेर अगाडि लानुभयो, खुसी छ। एम्बुलेन्ससम्म छोडिदिनु हो कि वहीँ पुऱ्याउनु हो थाहा भएन होइन, उतालाई ढुङ्ग्रासम्म हो नत्र भने यहीँ एम्बुलेन्ससम्म होला। ठिक छ। अब उताको बाटो, माथिको बाटो भालछाउराको बाटो अप्ठ्यारो छ भनेर यो निगालडाँडाको डाँडाको बाटो आउने भएको। अब यसरी आउँदाखेरि ठ्याक्क बाटोमै यो बा 14 छ 70 77 नम्बरको यो बोलेरो फोर व्हिल गाडी पल्टिएछ। यसमा चाहिँ 18 जना व्यक्तिहरू पर्नुभएछ। 18 जना व्यक्तिहरूमा पनि जस घाइते भनेको चाहिँ सामान्य सामान्य जस्तै हो, तर सामान्य भने दुई चारजनाको अवस्था चाहिँ अलिकति गाह्रो छ, गाह्रो हो। यस्तो बाटोमा यसरी ओभरलोड हेर्ने हिँड्नु पनि अलिकति गाह्रो।
डाँडा चाहिँ अझ भयो क्या, नत्र भने त यो त तलतिरै जान्छ।
यो पनि यो गाडी पहिला पनि पल्टिरहेको गाडी रहेछ। यस्तो कन्डिसनको गाडीले यस्तो बाटोमा हिँडाउनु हुन्न क्या पहिलो कुरा त।
पटक एक्सिडेन्ट भयो यही बेथान चोकमा पटक पटक।
ए बेथान चोकमा पटक पटक चाहिँ यो दुर्घटनामा परिरहने गाडीहरू यो यहाँ प्रत्यक्षदर्शीहरूले भनेअनुसार यसको पुरै एक्सलै भाँचेर टायरै बाहिर निस्केको छ। हजुर एम्बुलेन्सहरू आएर, ए नसो बाबु, एम्बुलेन्स आएर गयो बाबु।
बाटोमा पऱ्यो कि ब्रेक भयो के भयो?
ब्रेक फेल भएर भयो भन्छ, अब ड्राइभर जाने। ल सोझाले। हजुर खोइ मानबहादुर गोलेको गाडी रे बाबु, त्यही हाम्रो एमालेको नबिनाहरू, अर्को हाम्रो सभासदहरू सांसदहरू परेको गाडी। कोमलामा मन्जुरी हो। नमस्कार बाबु। त्यस्तो ठुलो घाइते त छैन, हाम्रो त्यो नबिना छ नि सभासद हो कि सांसद हो, उहाँको चाहिँ टाउकोमा अलिक चोट परेछ, नबिना लामाको, एमालेको क्या।
कसको
उहाँहरू तालुङ्गाको कार्यक्रममा गएर फर्किनु भएको रे। गाउँघरको यति कुरा चाहिँ राम्रो छ, अघि चाहिँ कोही पनि थिएन होइन। अहिले चाहिँ गाडी यहाँ एक्सिडेन्ट भयो रे भन्ने कुरा सुन्ने बित्तिकै यहाँ थलागाउँ बेल्टबाट चेम्राङ बेसीबाट होइन वडाध्यक्ष श्री मधुसूदनजी सहित थुप्रै व्यक्तिहरू आउनुभएको छ क्या। थुप्रै व्यक्तिहरू सुन्ने बित्तिकै गोराङमा अहिले यति धेरै मान्छेहरूको जमर्का भइसक्यो। घाइतेहरू 7-8 जना भएको पाइयो। उहाँहरूलाई चाहिँ यहाँ ढोङ्खर्का बेथानचोक गाउँपालिका ढोङ्खर्काबाट चाहिँ एम्बुलेन्स झिकाएर, दुईवटा एम्बुलेन्स झिकाएर एम्बुलेन्समा पठाइयो। कोही घाइतेलाई चाहिँ प्रहरी जवानहरूले बाइकमा हालेर लानुभयो। अहिले चाहिँ स्थानीय बासिन्दाहरू मात्रै हुनुहुन्छ र प्रहरीहरू हुनुहुन्छ। तर यो ठाउँ चाहिँ एकदमै डेन्जर ठाउँ हो कि पहिला पनि यो डाँडाबाट चाहिँ डोजर खसेको तल होइन, डोजर एक्सिडेन्ट भएको ठाउँ हो। अनि आज चाहिँ यो गाडी उकालो जाने क्रममा चाहिँ ब्रेक फेल भएर ब्याक आएछ। धन्न भित्तामा पछाडिको पार्ट चाहिँ भित्तामा ठोकाएर चाहिँ त्यहाँ पल्टिएछ। यदि त्यसलाई चाहिँ स्टेरिङ नकाटिएको भए त सिधा तल गएको भए त थियो क्या। हट, ल सबैजना सकुशल हुनुभयो। भगवान्ले घाइतेहरू सबैको रक्षा गर्नुभयो। उहाँहरूको सुस्वास्थ्यको कामना गर्दछु। र हामी पनि काठमाडौँ पुग्नु पनि यहाँ धेरै बेर अलमल भयो। अब हामी यहाँबाट फेरि अब यहाँबाट त अब काठमाडौँ जाने अब बाटो पुरै गाडीले थुनिहाल्यो। अब हामी पनि अप्ठ्यारो बाटोबाट जाँदैछौँ। यहाँ पारीबाट है, अघिबाट यो माथि भालछाप्राको बाटो हुँदै काठमाडौँ फर्किनुपर्ने भयो। ल त गाइस, आजलाई चाहिँ यति नै गरौँ यार। हैट, यो भनेको धेरै ठुलो उसबाट दुर्घटनाबाट बचिएको। आमामामामामा, हैट, अब मेरो बाइक कसरी फर्काउने, मलाई पो तनाव भयो त। अब